Powered by
My Second Teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत छ। म विकास आचार्य। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचार सम्प्रेषण गर्ने गर्दछौँ। समाचारको सुरुमा प्रमुख हेडलाइन। सभामुख अग्निप्रसाद सापकोटालाई धम्क्याएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति सत्तारूढ गठबन्धनको आक्रोश, संवैधानिक मर्यादा अवलम्बन गर्न आग्रह। एमाले अध्यक्ष केपी शर्मा ओली र माधव नेपाललाई साथ नदिई तटस्थ बसेका समूहबीच 10 बुँदे सहमति कार्यान्वयन गर्ने सहमति, कार्यान्वयनको मोडालिटी तयार गर्न मंगलबार स्थायी समितिको बैठक आह्वान। विपक्षीको उपस्थितिबिनै लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले लिए विश्वासको मत। सूर्य चिन्हबाट चुनाव जितेका विमला वली र अजय सिंह केसीको पक्षमा उभिए। नेवार समुदायको बाहुल्य रहेको विभिन्न स्थानमा धुमधामसँग गाईजात्रा मनाइयो। राजनीतिक दलहरूले 365 दिनै गाईजात्रा देखाएको हुँदा एक दिनै गाईजात्रा फिक्का भएको भन्दै कलाकारद्वारा व्यङ्ग्य प्रस्तुत। र अफगानिस्तानबाट अमेरिकाले एकै दिन गर्यो 1700 नागरिकको उद्धार। उद्धार कार्य छिटो छरितो बनाउन विमान सङ्ख्या थप्ने अमेरिकी अधिकारीको भनाई।
International School of Tourism and Hotel Management.
अब पूरा समाचार। सत्तारूढ गठबन्धनले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गरेको छ। सोमबार सिंहदरबारमा बसेको सत्ता गठबन्धनको बैठकले सभामुख सापकोटामाथि नेता ओली र सोही दलका केही सांसदहरूले सभामुखकै कार्यकक्षमा धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएको हो। सभामुख विरुद्धको धम्कीपूर्ण अभिव्यक्तिहरू वर्तमान संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध भएको निष्कर्ष निकाल्दै संवैधानिक मर्यादाको अवलम्बन गर्न पनि गठबन्धनले सचेत गराएको छ। हेरौँ पूरा समाचार।
सत्तारूढ गठबन्धनले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गरेको छ। सत्तारूढ नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र प्रस्तावित नेकपा एकीकृत समाजवादी संसदीय दलका प्रमुख सचेतक र सचेतकहरूसहितको सोमबार सिंहदरबारमा बसेको बैठकले सभामुख सापकोटामाथि प्रमुख प्रतिपक्षी दलका नेता ओली र सोही दलका सांसदहरूले उनकै कार्यकक्षमा धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएको हो। बैठकले अध्यक्ष ओली र उनका दलका सांसदहरूलाई सभामुख विरुद्धको धम्कीपूर्ण अभिव्यक्ति वर्तमान संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध भएको निष्कर्ष निकाल्दै संवैधानिक मर्यादाको अवलम्बन गर्न पनि सचेत गराएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले जानकारी दिए।
संवैधानिक मर्यादा विपरीतको चाहिँ अभिव्यक्तिको विषय र प्रमुख प्रतिपक्ष दलको नेताले बाहिर सार्वजनिक रूपमा मिडियाहरूमा पनि बोलेको विषय, सभामुखको विरुद्धमा धम्कीपूर्ण ढङ्गले बोलेको विषयलाई लिएर हामी सरकारमा रहेका दलहरूसँग सम्बद्ध चाहिँ प्रमुख सचेतक, सचेतक, दलको नेता, दलको प्रतिनिधि हामी पाँच पक्षबाट आज हामी जुटेर चाहिँ यसको विरुद्धमा चाहिँ एउटा वक्तव्य दिनुपर्छ भन्ने चाहिँ अवधारणा बनाएर एउटा संयुक्त वक्तव्य तयार गरेका छौँ।
बैठकपछि सत्तारूढ नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भूषाल, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक गुरुङ, जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादव, जनमोर्चाकी संसदीय दलकी नेता दुर्गा पौडेल र प्रस्तावित नेकपा एकीकृत समाजवादीका प्रतिनिधि जीवनराम श्रेष्ठले जारी गरेको संयुक्त वक्तव्यमा नेकपा एमालेका सांसदहरूले सभामुखको कार्यकक्षमा संसदीय मर्यादा विपरीतका गतिविधि गरेको दावी गर्दै निन्दा र भर्त्सना समेत गरिएको छ। नेकपा एमालेका सांसदहरूले गत भदौ 3 र 4 गते सिंहदरबार स्थित सभामुख सापकोटाको कार्यकक्षमा पुगेर पार्टीको तर्फबाट कारबाही गरिएका माधव नेपाल सहितका सांसदहरूमाथि गरिएको सूचना टाँस गर्न दबाब दिएका थिए भने संसदीय दलका नेता ओलीले सभामुखले दलले गरेको कारबाही अनुसार सूचना टाँस नगरेको भन्दै सभामुख सापकोटाप्रति आक्रोश व्यक्त गरेका थिए।
पार्टी विभाजनमा माधव कुमार नेपाललाई साथ नदिएका एमाले नेताहरू र पार्टी अध्यक्ष केपी शर्मा ओलीबीच 10 बुँदे सहमति कार्यान्वयन गर्ने सहमति जुटेको छ।
ओली निवास बालकोटमा सोमबार भएको छलफलमा 10 बुँदे कार्यान्वयनका लागि मोडालिटी तयार पार्ने सहमति भएको हो। बैठकले माधव नेपाल पार्टीमा नफर्किने निष्कर्ष समेत निकालेको छ। 10 बुँदे कार्यान्वयन गर्ने मोडालिटी बनाउन एमाले मंगलबार स्थायी कमिटिको बैठक समेत बोलाएको छ। हेरौँ पूरा समाचार।
पार्टी विभाजनमा माधव कुमार नेपाललाई साथ नदिएका एमाले नेता र पार्टी अध्यक्ष केपी शर्मा ओलीबीच 10 बुँदे कार्यान्वयन गर्ने सहमति भएको छ। ओली निवास बालकोटमा सोमबार भएको छलफलमा 10 बुँदे कार्यान्वयनका लागि मोडालिटी तयार पार्ने सहमति भएको हो। त्यसको लागि पार्टीले मंगलबार च्यासल स्थित तुलसीलाल अमात्य प्रतिष्ठानमा बिहान 11 बजे बैठक बोलाइएको छ। एमाले पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले बैठक बोलाइएको जानकारी दिए। सोमबारको बालकोट बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै एमाले सचिव योगेश भट्टराईले 10 बुँदे कार्यान्वयन गर्ने मोडालिटीका लागि मंगलबार स्थायी कमिटी बैठक बसेर 10 बुँदेले भनेअनुसार पार्टी 2075 ज्येष्ठ 2 मा फर्काउने बताए। सँगै केन्द्रदेखि टोलसम्मका सबै कमिटी क्रियाशील हुने पनि भट्टराईले जानकारी दिए। तर ती कमिटी कसरी क्रियाशील बनाउने भन्ने मंगलबार नै त्यसको ढाँचाबारे निर्णय गर्ने र बैठक मार्फत अलग्गै पार्टी दर्ताको प्रक्रियामा रहेका नेतालाई पार्टी एकतामा फर्कन आग्रह गर्ने नेता भट्टराईले जानकारी दिएका छन्।
र आजको छलफलमा अध्यक्षले अत्यन्तै सकारात्मक धारणा राख्नुभएको छ। पार्टीलाई एकताबद्ध बनाउने कुरामा आफू जिम्मेवार छु भन्ने कुरा उहाँले राख्नुभएको छ। पार्टीमा सबै साथीहरूलाई समान व्यवहार गर्ने, सबै साथीहरूका पुराना जिम्मेवारीहरूलाई यथावत राख्ने कुरामा अध्यक्षले प्रतिबद्धता दिनुभएको छ, पुनः प्रतिबद्धता गर्नुभएको छ।
सचिव भट्टराईले सबै नेताहरू पूर्ववत जिम्मेवारीमा रहने समेत बताए। उनले कोही पनि विभाजनमा जान नहुने भन्दै कसैमाथि अन्याय हुँदैन भन्ने सुनिश्चितता स्थायी कमिटीले गर्ने दावी गरे। उनले आफूहरूको सहमति बिनै माधव नेपालले नयाँ पार्टी गठन गरेको आरोप समेत लगाए। यस्तै बैठकमा सहभागी नेताहरूले माधव नेपालले अलग्गै बाटो हिँड्न सङ्कल्पित गरेकाले अब उहाँ एमालेमा फर्कनुहुन्न भन्ने निष्कर्ष निकालेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी प्रवक्ता प्रदीप गेवालीले माधव नेपाल पक्ष अब पार्टीमा फर्कनुहुन्न भन्ने बैठकको निष्कर्ष रहेको बताए। गेवालीले तटस्थ बसेका नेताहरूले भने जस्तै पार्टी 2075 ज्येष्ठ 2 को अवस्थामा फर्किसकेको र पार्टी विभाजनमा नगएकाहरूलाई पुरानै जिम्मेवारीमा यथावत रहने पनि बताए।
छलफलले 10 बुँदे प्रस्तावलाई कार्यान्वयनको प्रक्रिया जुन अब सुरु पनि भइसकेको छ त्यसलाई अझ तीव्रता दिने, यसको कार्यान्वयनलाई अगाडि बढाउने निर्णय गरेको छ।
एमालेको पार्टी विवाद समाधानका लागि 10 बुँदे सहमति कार्यान्वयन गर्न पार्टी अध्यक्ष केपी शर्मा ओली पनि तयार भएका छन्। बालुवाटार बैठकमा अध्यक्ष केपी शर्मा ओली र महासचिव ईश्वर पोखरेलसँग छलफल गर्न मध्यमार्गी धारका नेताहरू भीम रावल, भीम आचार्य, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, रघुजी पन्त र योगेश भट्टराई पनि थिए। छलफलकै बीचमा प्रदीप गेवाली पनि थपिएका थिए। यता पार्टीबाट अलग भएको धार भने तटस्थ बसेका 9 स्थायी सहितका नेताहरू समाजवादी केन्द्रमा फर्किने भन्दै आशावादी छन्। उनीहरू निर्वाचन आयोगको प्रतीक्षामा छन्। आयोगमा उनीहरूले 2 भदौमा पार्टी दर्ताका लागि निवेदन दिइसकेका छन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेश सभाबाट विश्वासको मत पाएका छन्। सोमबार प्रदेश सभा बैठकमा आफूलाई प्रदेशको विश्वास छ भनी मुख्यमन्त्री केसीले राखेको प्रस्तावको पक्षमा 42 मत, विपक्षमा 0 मत पाए। प्रदेश सभाको 80 सांसद रहेको प्रदेशसभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने बहिष्कार गर्यो। एमाले आफ्नो सांसद अजय शाही र विमला कुमारी खत्री ओलीलाई प्रक्रिया पुर्याएर कारवाही गर्दा पनि सभामुखले नमानेको भन्दै पहिलो चरणमा संसद अवरुद्ध र केसीले विश्वासको मत मागेको बेला अनुपस्थित रहे। हेरौँ पूरा समाचार।
लुम्बिनी प्रदेश सभाका मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेश सभाबाट विश्वासको मत पाएका छन्। सोमबार प्रदेशसभा बैठकमा आफूलाई प्रदेश सभाको विश्वास छ भनी मुख्यमन्त्री केसीले राखेको प्रस्तावको पक्षमा 42 मत र विपक्षमा 0 मत परेको थियो। उपसभामुख कृष्ण थारू तटस्थ बसिन्। सभामुख पूर्णबहादुर घर्तीले मुख्यमन्त्रीले पाएको मत प्रदेशसभाको बहुमत भएकाले विश्वासको मत सम्बन्धी प्राप्त बहुमतले पारित भएको घोषणा गरेका थिए। प्रदेशसभाका 80 सांसद मध्ये सोमबार मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्तावमा मतदान हुँदा 43 जना प्रदेशसभा सदस्य मात्र उपस्थिति रहेका थिए। मुख्यमन्त्रीले प्रदेशसभाको मत लिन बोलाइएको प्रदेशसभा बैठकमा भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बहिष्कार गरेको थियो। त्यसैले विपक्षीमा मत नपरेको हो। माओवादी केन्द्र संसदीय दलका नेता केसी नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको समर्थनमा गत साउन 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। विश्वासको मत माग्दै मुख्यमन्त्री केसीले प्रदेश सरकारको आवधिक योजना व्यवहारमा देखिने गरी कार्यान्वयन गर्ने बताएका छन्। त्यस्तै समृद्ध प्रदेश खुसी जनताको नारा जनताले अनुभूति गर्ने गरी काम गर्ने बताएका छन्। नेकपा एमाले भने मुख्यमन्त्रीलाई समर्थन गर्ने अजय शाही र विमला कुमारी खत्री ओलीले आफ्नो दलको सांसद रहेको दावी गरेको छ। एमाले उनीहरूले दलको व्हिप नमानेको भन्दै निष्कासनको कारबाही गरी पदमुक्त गर्न प्रदेशसभामा जानकारी समेत गराएको छ। तर सभामुख पूर्णबहादुर घर्तीले उनीहरू एमाले सांसद रहेको पुष्टि नभएको भन्दै कारबाही गर्न अस्वीकार गरेका छन्। एमाले भने उनीहरूलाई कारबाही नगरेसम्म प्रदेशसभा बैठकमा सहभागी नहुने बताएको छ। आजै प्रदेशसभाको पहिलो बैठक भने एमाले चल्न दिएन। सांसद अजय शाही र विमला कुमारी खत्री ओलीलाई संसदबाट नहटाएको भन्दै एमाले प्रदेशसभा चल्न दिएन। बैठक सुरु भएपछि सभामुख पूर्णबहादुर घर्तीले मुख्यमन्त्री कुलप्रसाद केसीलाई बोल्न समय दिए, तर नेकपा एमाले समय लिएर सांसदहरू ओली र शाहीलाई कारबाही नभएको भन्दै आपत्ति जनायो। लगत्तै सभामुखले पूर्ण केसीलाई बोल्न दिए। त्यसपछि एमालेका सांसदहरू सभामुख घर्तीको रोस्टम अगाडि आएर विरोध गर्न थाले। सभामुखले एमालेका सांसदहरूलाई बस्न आग्रह गरे पनि उनीहरू रोकिएनन्। उनीहरूले विरोधस्वरूप एमालेका दुई सांसद कारबाही गर, हाम्रो आन्दोलन जारी छ, हाम्रो माग पुरा गर लगायत नारा लगाएर विरोध गरे। 2074 सालको प्रदेशसभा सदस्य निर्वाचनमा स्वतन्त्र राजनीतिक समूहका अजय शाहीले नेकपा एमालेको सूर्य चिन्ह लिएर प्रतिस्पर्धा गरेका थिए। त्यस्तै 2076 सालमा भएको उपनिर्वाचनमा तत्कालीन नेकपाकी उम्मेद्वार विमला कुमारी खत्री ओलीले पनि सूर्य चिन्हमा लिएर प्रतिस्पर्धा गरेकी थिइन्। सोही कारण एमाले उनीहरूलाई आफ्नो दलको सांसद भएको दावी गरिरहेको छ। तर शाहीले नेकपा एमाले र माओवादी केन्द्र अलग भए पनि आफूले माओवादी केन्द्र रोजेको दावी गरिरहेकी छन्।
आज गाई जात्रा। नेपालका नेवार समुदायहरूको बाहुल्य रहेको विभिन्न ठाउँमा धुमधामसँग गाई जात्रा मनाइएको छ। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा मानिसलाई गाई जस्तै सिँगार गरेर सहर परिक्रमा गरेर वर्ष दिनभित्र दिवंगत भएका आफन्तहरूले वैतरणी पार गर्ने मान्यता अनुरूप गाई जात्रा मनाइएको छ। गाई जात्राकै दिन हास्य व्यङ्ग्य क्षेत्रमा लागेका कलाकारहरूले पनि व्यङ्ग्यात्मक रचना र प्रस्तुति दिएर गाई जात्रा मनाउने गरेका छन्। तर सरकार र राजनैतिक दलहरूले ३६५ दिनै गाई जात्रा देखाएको हुँदा एक दिनै गाई जात्रा फिक्का भएको भन्दै कलाकारहरूले व्यङ्ग्य गरेका छन्। हेरौँ पूरा समाचार।
आज गाईजात्रा। नेपालका नेवार समुदायहरूको बाहुल्यता रहेका विभिन्न ठाउँमा धुमधामसँग गाईजात्रा मनाइएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालमा गाईजात्रा विशेष कार्यक्रम मनाइएको छ। कार्यक्रममा चर्चित हाँस्य कलाकार तथा साहित्यकारहरूले आफ्ना व्यङ्ग्यात्मक रचना र प्रस्तुति दिएर गाईजात्रा मनाएका छन्। कलाकारहरूले देशको पछिल्लो स्थिति, राजनैतिक समसामयिक विषय र नेताहरूको नक्कल क्यारिकेचर गरेर गाईजात्रा मनाएका छन्। कलाकारहरूले देशको राजनीतिक समसामयिक र विषयमाथि व्यङ्ग्य गरेका छन्। कार्यक्रममा किरण केसी, दमन रूपाखेती, श्रीकृष्ण सिमखडा, राजा राजेन्द्र पोखरेल, लक्ष्मण गामनाङ्गे, शिवशङ्कर रिजाल लगायतका कलाकारहरू उपस्थित थिए। उनीहरूले नेपालमा वर्षदिने राजनीतिकमा गाईजात्रा भएकोले यो गाईजात्रा फिक्का भएको व्यङ्ग्य गरेका थिए।
धामी झाँक्री पुरानै छन्, तन्त्र मन्त्र नयाँ नयाँ, छानी छानी मन्त्रालय कुर्सी नयाँ नयाँ, बाँदरको हातमा नरिवल।
इन्टरभ्यू दिने भनेर बोलाउने अनि प्रश्न सोध्यो भने रिसाउने। पुण्य गौतम पनि त्यही तरिका, तपाईँ चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, पानी त खान दिनुहोस् यार। शेरबहादुर देउवा भल भलै तपाईँ पर्दा बोल्दै हुनुहुन्छ, चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
ए दुःख गरी गणतन्त्र ल्याएको अहिले र भाणतन्त्र भएको।
काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा मानिस र गाईलाई गाई जस्तै गरी सिँगारेर सहर परिक्रमण गरे वर्ष दिनभित्र दिवंगत भएका आफन्तहरूले बैतरणी नदी पार गर्ने मान्यता अनुसार गाई जात्रा मनाइँदै आएको छ। आजका दिन देशभरका विभिन्न स्थानमा रमाइलो कार्यक्रम गरेर हाँसोव्यङ्ग गरेर गाईजात्रा मनाउने गरिन्छ। हरेक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने गाईजात्रा पर्व आज देशभर विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। गाईजात्रा पर्वको अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा समेत दिएको छ भने देशभरका नेवारहरूलाई पनि सरकारले सार्वजनिक बिदा दिएको छ।
समाचारको अन्त्यमा एक विदेश प्रसङ्ग। अफगानिस्तानबाट अमेरिकाले आइतबार एकै दिन 1700 मानिसलाई उद्धार गरेको छ। 39वटा विमानबाट कुल 34,000 जनालाई उद्धार गरिएकोमा 1700 अमेरिकी रहेका छन्। उद्धार कार्यलाई छिटो सम्पन्न गर्नका लागि खटिन विमानको सङ्ख्या पनि बढाउन लागेको अधिकारीहरूले जनाएका छन्। यता अफगानिस्तानबाट हालसम्म 504 जना नेपाली स्वदेश फर्किएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार आइतबार साँझसम्म थप 356 जना नेपालीले उद्धार तथा स्वदेश फिर्ती प्रक्रियाका लागि विभागको वेब पोर्टलमा आफ्नो विवरण दर्ता गराएको परराष्ट्र मन्त्रालयले जनाएको छ। हेरौँ पूरा समाचार।
अफगानिस्तानबाट अमेरिकाले आइतबार एकै दिनमा 1700 मानिसलाई उद्धार गरेको छ। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले दिएको जानकारी अनुसार 39वटा विमानबाट कुल 34,000 जनालाई उद्धार गरिएकोमा 1700 अमेरिकी रहेका छन्। उद्धार गर्नुपर्नेको संख्या धेरै रहेकाले उद्धार कार्यलाई छिटो सम्पन्न गर्नका लागि खटिने विमानको संख्या पनि बढाउन लागि अधिकारीहरूले जनाएका छन्। उनीहरूका अनुसार अमेरिकाले अफगानिस्तानबाट उद्धारका लागि गैर सैनिक वायु सेवाका विमानहरूको पनि प्रयोग गर्न लागेको छ। अगस्त 15 मा तालिबानले सत्ता कब्जा गरेपछि अफगानिस्तानमा रहेका हजारौं मानिसहरू अफगानिस्तानबाट भाग्न खोजिरहेका छन्। अफगानिस्तानबाट बाहिरिनका लागि हजारौं मानिस काबुल विमानस्थलमा जम्मा भएकाले उनीहरूलाई तत्काल उद्धार गर्नुपर्ने खाँचो देखिएको छ। अफगानिस्तान छोड्न काबुल विमानस्थलमा भएको भागदौडको क्रममा कम्तीमा 20 जनाको मृत्यु भएको जनाइएको छ। सुरुका केही दिन तनावपूर्ण र कारुणिक भए पनि अहिले भने सामान्य हुँदै गएको अधिकारीहरूले जनाएका छन्। यता अफगानिस्तानबाट हालसम्म 504 जना नेपाली स्वदेश फर्किएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार आइतबार साँझसम्म थप 356 जना नेपालीले उद्धार तथा स्वदेश फिर्ती प्रक्रियाका लागि कन्सुलर विभागको वेब पोर्टलमा आफ्नो विवरण दर्ता गराएका छन्। अफगानिस्तानमा विकसित पछिल्लो घटनाक्रमका कारण रोजगारीको सिलसिलामा रहेका नेपालीको अवस्था यकिन गरी आवश्यक समन्वयका साथ उद्धार गर्न मन्त्रालयको मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका प्रमुखको संयोजकत्वमा कार्यदल गठन गरिएको छ। कार्यदलको आइतबार सातौं बैठक बसेको जानकारी दिँदै परराष्ट्र मन्त्रालयले उद्धार गर्न बाँकी नेपाली नागरिकको अवस्था, मित्र राष्ट्रसँगको समन्वय, उद्धारपछिको स्वदेश फिर्ती आदिको अद्यावधिक विवरण एवं पछिल्लो अवस्थाका बारेमा छलफल भएको हो। उद्धारका लागि सूचीकृत भएका मध्ये नाम र राहदानी नम्बर दोहोरिएको, एकैजनाको धेरै ठाउँबाट विवरण भरिएको र उद्धार भई सुरक्षित स्थानमा पुगेकाको विवरण रुजु गरी उद्धार हुन बाँकीको विवरण अद्यावधिक गरिएको छ। उद्धार हुन बाँकी व्यक्तिको विवरण स्थानगत रूपमा अद्यावधिक गरी उद्धारका लागि उद्धार उडान गरिरहेका मित्र राष्ट्रसँग सहकार्य र समन्वय भइरहेको मन्त्रालयले जनाएको छ। काबुलमा नागरिक उड्डयन सेवाको हवाई जहाज आगमन अवतरण खुलि नसकेको समेत मन्त्रालयले उल्लेख गरेको छ। मन्त्रालयले उपलब्ध गराइएको अनलाइन पोर्टल, भाइबर, वाट्सएपमा आफ्नो विवरण उपलब्ध गराउन आग्रह गरेको छ।
हस्त दर्शकवृन्द, आजको केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि फेरि यसै समयमा आउने नै छौँ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।